नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। यो कार्यक्रम व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा आधारित रहेर हरेक दिन बिहान 8 बजेदेखि एभिन्युज टेलिभिजन खबरमा प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम त्यसैगरी रेडियो एभिन्युज 100.6 मेगाहर्ज लगायत एभिन्युज खबरका विभिन्न सामाजिक सञ्जालहरू र avenueskhabar.com.np मा समेत हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। आजको यो समसामयिक विषयवस्तुमा कुराकानी गर्नका लागि हामीसँग नेकपा एमालेका पोलिट ब्युरो सदस्य जो काठमाडौँ जिल्ला इन्चार्ज समेत हुनुहुन्छ, त्यसैगरी पूर्व सांसद हुनुहुन्छ, संविधान सभा सदस्य हुनुहुन्छ र पूर्व मन्त्री समेत हुनुहुन्छ। हामीसँग आज स्टुडियोमा आनन्द प्रसाद पोखरेल हुनुहुन्छ र उहाँसँग समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर पछिल्लो समय गृह मन्त्रालय भ्रष्टाचार काण्डमा जुन जोडिएको छ, सरकारको सन्दर्भ छ, अर्कोतर्फ नेकपा एमालेको नेताका रूपमा पूर्व राष्ट्रपति विद्या भण्डारी चीन भ्रमणमा गएको प्रसङ्ग छ। यी लगायत समसामयिक विषयवस्तु र यससँग जोडिएका अन्य सन्दर्भहरूमा समेत केन्द्रित रहेर कुराकानी गर्छौँ। पोलिट ब्युरो सदस्य नेकपा एमालेका आनन्द प्रसाद पोखरेल, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद सरोजजी।
सबैभन्दा कुराकानीको सुरुवात चाहिँ कहाँबाट गरेँ भने दोलखामा लगभग यहाँको 3 दशकदेखिको बोलबाला रह्यो। यहाँ 51 सालदेखि 70 सालसम्म होइन, निरन्तर चुनाव पनि लड्नुभयो, एकपटकदेखि बाहेक अरू पटक निर्वाचित हुनुभयो, मन्त्री समेत बन्नुभयो। यो बोलबाला अहिले पछिल्लो समयमा अलिक ओझेलमा परेको जस्तो देखिएको छ। अहिले आजकल के गर्दै हुनुहुन्छ, किन ओझेलमा?
राजनीतिक, वैचारिक र साङ्गठनिक ढङ्गले जो मैले राजनीतिक नेतृत्व गरिरहन्छु त्यसमा मेरो व्यक्तित्व, मेरो प्रभाव घट्नुपर्ने कारणै छैन। दोलखाली जनताको बिचमा र कार्यकर्ताको बिचमा म सजीव छु। सजीव मात्रै होइन, अत्याधिक खोजिएको पात्र पनि हो। र अहिले तपाईँले भने जस्तो मलाई अहिले 2 वर्षदेखि मलाई काठमाडौँको जिम्मेवारी दिएको छ। त्यसो भएपछि म काठमाडौँमा अलि बेसी केन्द्रित भएर काम गरेको छु र दोलखा जिल्लामा कहिलेकाहीँ जाँदा पुग्थ्यो, यहाँ त्यसरी पुग्दैन थियो। बिहानदेखि बेलुकासम्म सबै ढङ्गले यहाँ खट्नुपर्ने, किनभने वडा पनि 138 वटा छन्, 1326 वटा टोल कमिटीहरू बनाएका छौँ, पार्टी सदस्य त्यस्तै छ, सामाजिक काम पनि त्यस्तै छ। काठमाडौँ मूलत 3वटा प्रवृत्ति रहेछ, एउटा काठको संस्कृति, एउटा बाहिरबाट यहाँ आएर बसोबास गरेका व्यक्तित्वहरू र तेस्रो कोर सिटीका आदिवासीहरू। यो तीनवटा कल्चरभित्रको सम्मिश्रण तिनटै संसार जस्तो काठमाडौँ छ। त्यसलाई पार्टीभित्र मिलाएर लाने पनि एउटा चुनौती छ। त्यो चुनौतीलाई सम्बोधन गर्नुपर्ने भएको कारणले गर्दा म बेसी काठमाडौँमा केन्द्रित भएर काम गरेको छु साङ्गठनिक र पार्टी गतिविधिमा। त्यसो भएको कारणले गर्दा स्वाभाविक रूपमा तपाईँले भने जस्तै दोलखाली नेता कार्यकर्ताहरू के आनन्द पोखरेलले दोलखा छोडेको हो, अब फर्किँदैन, के काठमाडौँ उतै चुनाव लड्ने हो भने पनि साथीहरू गुनासो गर्नुहुन्छ।
पार्टीले तपाईँलाई अब दोलखामा दबदबा रहेको नेतालाई काठमाडौँमा ल्याउनुको पछाडिको कारण के हुनसक्छ? दोलखामा तपाईँ बाहेकका अरू नेतृत्वलाई त्यहाँ अवसर दिनको लागि हो कि काठमाडौँ बनाउन ल्याइएको तपाईँ?
मलाई यसबारेमा मैले त के बुझेको छु भने काठमाडौँ बनाउनलाई पनि ल्याइदिएको 69को निर्वाचनमा जुन खालको परिणाम हामीले भोग्यौँ, त्यो परिणाम भोग्दाखेरि कम्तीमा काठमाडौँको विभिन्न ढङ्गले तीनवटा कल्चरभित्र जुन खालको प्रतिस्पर्धा स्वस्थ अस्वस्थ सबै खालको छ, लिडरसिपमा नै त्यो खालको एउटा अप्ठ्यारो विवादास्पद स्थिति पनि छ। त्यसलाई सबैलाई समेटेर लिन जानको लागि चाहिँ आनन्द पोखरेल भन्ने पात्र चाहिँ उपयुक्त हुन्छ भनेर पार्टीको सङ्गठन विभागले, पार्टीको सचिवालयले अनुभूत गरेर मलाई यहाँ ल्याएको होला। मैले मागेको होइन। जुन नेताहरूलाई एक वर्ष अरू फरक जिल्लामा काम गर्ने भन्ने नीति थियो, त्यो नीतिअनुसार म काठमाडौँ आएको थिएँ र म अहिले काठमाडौँ कन्टिन्यू भएँ। यो मेरो चाहनाभन्दा पार्टीको आवश्यकता हो भन्ने मैले बुझेको छु।
पार्टीको काम यसरी गर्दा गर्दै अब नेकपा एमालेको नेता हुनुहुन्छ, पोलिट ब्युरो सदस्य हुनुहुन्छ, एउटा जिम्मेवार पदमा हुनुहुन्छ। अहिले तपाईँकै पार्टीको नेतृत्वमा रहेको सरकार र त्यसको काम कारबाही अनि पछिल्ला घटनाक्रमहरूलाई कसरी हेर्नु भएको छ?
तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरा, यो सरकार जति बेला बनायौँ दुनियाँ आश्चर्य भयो, नेपाली जनता नै आश्चर्य भए।
दुईवटा प्रतिद्वन्द्वी पार्टीहरू, प्रतिस्पर्धी पार्टीहरू, विचारको हिसाबले समाजवादी सोच र पुँजीवादी सोच बोक्ने पार्टीहरू बिचमा यो मिलन, संसदीय मिलन भन्छु म, संसदीय मिलन कसरी भयो होला, किन भयो होला भन्ने एउटा अत्यन्त ठुलो प्रश्न थियो। कसैले यसलाई नैतिक र अनैतिकतासम्म जोडेर अगाडि बढेको थियो। तर यो 79को निर्वाचनले जे परिणाम दियो त्यो परिणामको सबै अभ्यासहरू त्योभन्दा अगाडि प्रयोग भइसके। संसदीय अङ्कगणितभित्रका अभ्यासहरू, दलबिचका अभ्यासहरू भइसके। यहाँसम्म कि गठबन्धन बनाएर चुनाव लडेका साथीहरू पनि विभाजन हुने स्थिति आयो। त्यो चाहिँ सर्वथा नौलो विषय थियो। त्यसो सबै अभ्यासहरू हुने अनि मुलुकमा राजनीतिक स्थिरता नहुने र वैदेशिक हस्तक्षेप पनि त्यत्तिकै रहने र जनताको असन्तुष्टि पनि त्यत्तिकै रहिरहने, विकास निर्माणको गति पनि ठप हुने स्थिति भइसकेपछि दुईवटा ठुला राजनीतिक दलले अब 32 नम्बरको के अरे म्याजिक नम्बर चलाएर र कम सिट भएकाले शासन गर्ने प्रक्रिया अन्त्य गर्नुपर्छ। र यो अहिले विभिन्न समयमा जनआन्दोलनको बेला होस्, विभिन्न प्रकरणमा काङ्ग्रेस र एमाले मिलेर आन्दोलन पनि गरेको, सरकार पनि सञ्चालन गरेको, मुलुकको राजनीतिक स्थायित्व, स्थिरता र अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यस्तै स्थिरता हुन्छ, दलहरू मिल्न सक्दैन भने अर्को विकल्प सोच्नुपर्छ भने केही मान्छेहरूले आवाज पनि उठाएको बेला बाध्यात्मक रूपमा यो गठबन्धन बनेको कुरा म यहाँलाई राख्न चाहन्छु। अब तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने जहाँसम्म प्रश्न छ, यो अत्यन्त पेचिलो प्रश्न हो, यो सापेक्षताको प्रश्न हो। यो सापेक्ष
तपाईँले अघि सुरुमा भन्नुभयो नि, यो समीकरण बन्दा आम नेपाली अथवा आम मानिसहरू आश्चर्यमा परे। त्यो समीकरणको दृष्टिकोणले त आश्चर्यमा परे, तर कामको दृष्टिकोणले चाहिँ ओहो सरकारले यतिसम्म काम त गर्न सक्दो रहेछ नि, यति काम सरकारले चाह्यो भने, सरकारमा गएका मन्त्रीले चाह्यो भने, प्रधानमन्त्रीले चाह्यो भने, एउटा राजनीतिक दलले सरकारमा गएर केही काम गर्न चाह्यो भने यतिसम्म काम हुँदो रहेछ है भनेर आश्चर्यमा पर्ने सुअवसर त नेपाली जनतालाई कहिले प्राप्त भएन, अहिले पनि त भएको छैन।
होइन, पाएन। तपाईँले भनेको कुरामा आंशिक सत्यता छ। अहिले नेपालको राजनीतिक
आंशिक मात्रै भन्नु हो नि, किन आंशिक? पूर्ण सत्यता छ नि यसमा।
म आंशिक मेरो आफ्नो तर्फबाट भने, तपाईँको तर्फबाट तपाईँले राख्नुभयो। मैले के भन्छु भने अहिलेको नेपालको राजनीतिक सिचुएसन पाँचवटा प्रवृत्तिहरू देखिएका छन्। एउटा प्रवृत्ति सरकार सञ्चालनको प्रवृत्ति छ, त्यो काङ्ग्रेस र एमाले आफ्नो ठाउँमा छन्। दोस्रो प्रवृत्ति माओवादी प्रवृत्ति, तेस्रो प्रवृत्ति राजावादी र वंश परम्परालाई पुनर्स्थापना गर्ने प्रवृत्ति, र चौथो प्रवृत्ति लोकप्रियतावादी सोच र चिन्तनका प्रवृत्ति। त्यो लोकप्रियतावादी चाहिँ क्षेत्रीयता र जातीयता पनि त्यसभित्र मिसिएको स्थिति छ। र अर्को प्रवृत्ति धार्मिक सम्प्रदाय र धार्मिक र सांस्कृतिक सम्प्रदायको बिचको प्रवृत्ति, त्यसमा त्यो मार्फत नेपालको संविधानलाई चुनौती दिने खालको प्रवृत्ति छ। त्यसकारण अहिलेको एउटा प्रवृत्तिदेखि बाहेक अरू प्रवृत्तिहरू जुन मैले भने पाँचवटा चारवटा प्रवृत्ति, यो सरकारको आलोचना, यो सरकारलाई बदनाम गर्ने, यो सरकारलाई कमजोर बनाउने स्थिति लागिरहेको छ। त्यो चिजले हरेक खालको सामाजिक सञ्जाल होस् अथवा अरू चिजहरू त्यही ढङ्गले प्रयोग भएको स्थिति छ। त्यसले गर्दाखेरि सतहमा हेर्दाखेरि यो आलोचनाको घेराभित्र देखिन्छ। अब रियालिटीमा यो सरकार अहिले जो चलिरहेको छ र अहिले नयाँ नीति तथा कार्यक्रम बजेटको सङ्घारमा छ र हिजो माओवादी नेतृत्वको सरकार ल्याएको बजेट हो, त्यही बजेटभित्र हामीले काम गर्नुपर्ने स्थिति छ। सरकारको राम्रो गर्यो कि गरेन भन्ने कुरा चाहिँ आलोचनाको बावजुद पनि तथ्याङ्कमा हेर्नुपर्ने कुरा हो। हिजो अस्ति भर्खरै सार्वजनिक भएको छ, तपाईँले सुन्नुभएको छ, र निर्यात विगतको भन्दा 73% वृद्धि भएको छ। यो सकारात्मक सूचक हो, हिजो त्यस्तो थिएन, एउटा मैले मात्रै भने। त्यसै गरी अरू सबै एउटा व्यापार घाटादेखि बाहेक अरू सबै आर्थिक सूचाङ्कहरू पोजिटिभ छन् र यो मैले भनेको होइन, एडिबीको रिपोर्टमा छ। र विकास हिजो 2.7 थियो भने अहिले 3.89% चाहिँ विकासको सम्मान प्रक्षेपण गरेको छ। त्यसले हरेक चिज विदेशी मुद्राको सञ्चित होस् र मूल्य वृद्धि पनि विगतको भन्दा स्थिरताको अवस्थामा छ। त्यसो भएको कारणले गर्दाखेरि आर्थिक सूचक पोजिटिभ छन्। यी सूचकलाई हेरेर भन्ने हो भनेदेखि यो सरकार सफलतातिर छ। विकासका गति पनि र पुँजीगत खर्च पनि विगतको भन्दा बढेको छ। तर यो भयो भनेर हामी सन्तोष गरेर बस्यौँ भने जनताको जुन निराशा छ, जुन आलोचना छ, त्यसलाई सम्बोधन गर्न सकिँदैन। यो कुरा चाहिँ म स्वीकार गर्छु।
जनताको सन्तुष्टि त तथ्याङ्कमा भन्दा पनि दैनिक जीवनमा बढी केन्द्रित हुनुपर्ला नि त, होइन?
अनि
जनताको असन्तुष्टि त त्यहाँ होला।
जनताको जीवनमा पनि हेर्नुहोस् तात्विक परिवर्तन भएको छ। तपाईँ यो बहुदल पछिको अथवा सन् 2013 देखि आजसम्म आइपुग्दाखेरि जुन मात्रामा जिडिपी बढेको छ, जुन मात्रामा प्रति व्यक्ति आम्दानी बढेको छ, जुन मात्रामा शिक्षा सहकताको पहुँच बढेको छ, जुन मात्रामा गरिबको रेखामुनिको प्रतिशत घटेको छ र हिजो पञ्चायतको बेला 185 थियो, त्यसपछि उससम्म 13 भनेपछि 13सम्म 2013सम्म आइपुग्दाखेरि 500 थियो, अहिले 1500 चाहिँ प्रति व्यक्ति आम्दानी बढेको छ। यी जनताको यसले जीवनमा पनि सकारात्मक प्रभाव परेको छ र यो चिजलाई अहिले अनदेख गर्ने हाम्रो कल्चर छ। तथ्याङ्कले यही बताउँछ। गरिबी हिजो अस्ति पञ्चायतको बेला 49% थियो जनताको आधी हिस्सा, अहिले कम्तीमा 17-18% गरिबको रेखा भनेको मान्छे आएको छ। तर कुरा के हो भने जति मान्छेको चेतना स्तर बढ्छ, जति ऊ हुन्छ, यतिले पुगेको छैन भने जनताको माग हो, यतिले पुगेको छैन अझ धेरै गर भन्ने
त्यही त यो तथ्याङ्क अथवा सूचकाङ्क बढ्नु भनेको त तपाईँ मेरो उमेर पनि त तपाईँ म योभन्दा अगाडि भेटेर अन्तर्वार्ता गर्नुभन्दा अहिले त बढिया छ नि त त्यो नम्बर त होइन। तर गुणात्मक रूपमा यो देशलाई, यो समाजलाई, आर्थिक अवस्थालाई, सांस्कृतिक पक्षलाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई आदि इत्यादि चाहिँ बुझ्न या त्यसलाई पर्गल्न या समीक्षा गर्न तपाईँ हामी अझ त्योभन्दा बढी कति सक्षम भयौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण होला नि। त्यो तथ्याङ्क भने त तपाईँ मेरो उमेर बढाए जस्तै होइन र, त्यो समयक्रमसँगै पनि बढ्छ नि त, त्यसको वजन त बढ्दै जान्छ नि त।
ठिकै भन्नु त त्यस्तो होइन, त्यसले जीवनमा रिफ्लेक्ट हुने जीवन। म तपाईँलाई म एउटा कुरा भन्छु। म केही समय अगाडि म आफ्नो जन्मठाउँमा गएको थिएँ। मैले सोचेँ मसँग बसेका, जीवन बिताएका, खेलेका, होइन सँगै पढेका दौतरीहरू उमेरको हिसाबले त मेरै समकालीन भए, त्यो गाउँ भएको साथीहरूलाई मैले एक दिन मलाई समय दिनुहोस् भने, मैले एक दिन मलाई समय दिनुहोस् बसौँ भनेर भने। अब सबै साथीहरू त भेटेँ, तर मैले बोलाएकै दिन आउन सक्ने स्थिति रहेन उहाँहरूको। किन रहेन भने काममा व्यस्तता र रोजगारीमा व्यस्तता र थुप्रै कुरा जोडिएका छन्। हिजो त्यो हामीसँगै बसेका दौतरीहरू, मलाई थाहा छ केटाकेटीमा मेरो हजुरबाले कुनै कार्य लगाउनु भयो भने अब बिचमा त्यति बेला श्राद्ध गर्ने चलन हुन्थ्यो, मान्छेहरू बोलाउनु पर्दैन थियो, भात खान पाइन्छ र ताँती लगाएर आउने स्थिति थियो। आज मैले बोलाएर लु बसौँ भन्दाखेरि उहाँहरूलाई त्यो आफ्नो कामको व्यस्तता, रोजगारीको व्यस्तता, कामको आधारमा उहाँहरूले त्यो समय पाउनु भएन। हो, जो मैले जे एक्सपेक्ट गरेका थिएँ सहभागिताको त्यो भएन। यसको मतलब म अलोकप्रिय भएर अथवा नआएको होइन, ती सबै मान्छेहरू आए, कोही राति आए, कोही बिहान आए, कोही साँझ आए, एउटै समय आउन सकेन। किन यो स्थिति जीवन परिवर्तन हो। हिजो मलाई थाहा छ जनताको जीवनस्तरको बारेमा मान्छेहरू पुराना कपडा रेड क्रस आदि इत्यादि बाँड्थ्यो नि, हारासुलुस लगेर लिने कुरा हुन्थ्यो, हो जरुरी चाहियो भन्ने कुरा हुन्थ्यो। आज कोही मान्छे त्यो लाउन तयार छैन। यो परिवर्तन होइन। अब समस्या भएको कुरा के हो भने तपाईँले भनेको अहिले भएको समस्या के हो भने एउटा जुन नकारात्मक सोच, जुन विदेश जाने एउटा प्रक्रिया सुरुवात भएको छ र विदेश जाने प्रक्रिया सुरुवात हुँदाखेरि एउटा अप्ठ्यारो विदेश जाने मान्छेले भोग्नुपर्छ, त्यो हामीले हेरेका छैनौँ। म तपाईँलाई देखाउँछु। उसले भने एउटा मान्छे कतिपय सिफारिस लिनुदेखि, राहदानी बनाउनुदेखि, राष्ट्रिय परिचय पत्र बनाउनुदेखि, त्यसलाई म्यान पावरमा पुर्याएर लानुदेखि, त्यसपछि इमिग्रेसनमा के अरे भिसा पाउनुदेखि, इमिग्रेसनमा भोग्ने समस्या, अनि विदेशमा गएर काम गर्छ, फर्केर आउँदा अलिअलि पैसा लिँदा नि भन्सार कार्यालयले जे खालको अप्ठ्यारो पारेर जुन छ नि, यसमा असन्तुष्टि भएका मान्छे विदेश जाँदाखेरि यो सरकार र प्रवृत्तिको आलोचक भएका छन्। ती मान्छेहरूको एउटा सञ्जाल छ, किन अहिले सचेत पनि भए सङ्घर्ष गर्दा गर्दै, किनभने हामीले उनीहरूलाई गभर्नेन्स दिन सकेनौँ। हो, यो अहिलेको विषयमा त आम कुरा, यो हिजोदेखि भएको प्रवृत्ति हो, एकै दिनको प्रवृत्ति होइन। त्यो चिजहरू कटु आलोचक छन्। म यसो हेर्छु, आलोचना गर्दाखेरि सबैभन्दा मान्छे विदेशमा काम गरिएका मान्छे त्यो आलोचक भएको मैले देखेको छु। त्यसले सामाजिक सञ्जाललाई प्रयोग गरेको छ। अर्को फेक च्याट है, फेक च्याट त्यत्तिकै बढेको छ, यति धेरै फेक च्याटहरू बनाएका छन्, त्यसले बनाउने एआईलाई प्रयोग गरेर बनाउने कुरा पनि त्यत्तिकै यो समाजमा पेसेवार ढङ्गले, योजनाबद्ध ढङ्गले लागेको स्थिति छ। र त्यसमा पनि तपाईँलाई बताउँ, यो आलोचनामा केपी ओली प्रमुख प्रहारको केन्द्रबिन्दु हुनुहुन्छ, तपाईँले बुझ्नुभएको छ। र केपी ओली भएको नाताले पनि धेरै प्रचार भएको छ, किनभने केपी ओली यस्तो पात्र हो। मैले केपी ओलीलाई व्यक्ति पूजा गरेको नि यथार्थ कुरा तपाईँको अगाडि राखेको। केपी ओली नै नेपालका जति पनि प्रधानमन्त्री भए 2007 सालपछि राष्ट्रियता, सार्वभौमिकता, अखण्डता, वैदेशिक सम्बन्ध र नेपालको इन्टिग्रिटीको पक्षमा म नाम लिन्छु, कसैलाई अन्याय नहोस्, म टङ्कप्रसाद आचार्य लिन्छु। भारत वेष्टित मुलुकलाई चीनसँग दौत्य सम्बन्ध कायम गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। र हिजो राजा त्रिभुवनले भारतीय क्याबिनेट, नेपालको क्याबिनेटमा भारतीय प्रतिनिधि राख्नुभएको थियो, त्यसलाई खारिज गर्नुभयो। त्यो हिरोइक काम थियो।
चिन जाँदा फर्केपछि त चिनबाट फर्किने बित्तिकै उहाँको सरकार टपल डाउन भयो, खारिज भयो, तपाईँलाई थाहा छ। एउटा उहाँलाई म हिरो मान्छु नेपालको सार्वजनिक टम्पर आचार्य।
टङ्कप्रसाद आचार्य,
दोस्रो 2028 साल होला, कीर्तिनिधि विष्टले हिजो मातृका प्रसाद कोइराला नेपाली काङ्ग्रेसका सभापति 2008 साल माघ 8 गते प्रधानमन्त्री भए मोहन शमशेरलाई हटाएर। अनि उनी 9 गते भारत गए, 11 गते फर्केर आउँदाखेरि 17वटा टुकडी भारतीय सेना ल्याए। नेपालका जनसेनासँग विश्वास गर्न सक्ने र नेहरूको डक्रेन हिमाल चाहिँ उसको आफ्नो सिमाना ठान्ने, त्यसलाई अनुमोदन गरेर उनी आए। त्यो सेना 28 सालमा कीर्तिनिधि विष्टले फर्काउन सके। त्यो सेना फर्काएको केही दिनमा उनको पनि पद गयो।
यो देशको दोस्रो प्रधानमन्त्री कीर्तिनिधि विष्ट, सम्झन लायक।
त्यो विष्ट जसले देशभक्त लायक जस्तो राष्ट्र र मुलुक बनाउनको लागि चाहिँ तेस्रो प्रधानमन्त्री 2007 सालमा जुन दिल्ली सम्झौता भयो हो, 1950 को सन्धि, अहिले पनि हामी त्यसलाई मुटुको किलो भनेर भन्ने गर्छौँ।
दुई, तेस्रो प्रधानमन्त्री,
त्यसलाई परिवर्तन गर्नुपर्छ भने इमिनेन्ट प्रसारणको प्रतिवेदन पनि भारतले बुझेको छैन, जबकि उनीहरूका पनि विद्वानहरू राखेर भनेको कुरा। र त्यसको बारेमा त्यति बेला मनमोहन अधिकारी पहिलो प्रधानमन्त्री थियो, 51 सालमा प्रधानमन्त्री भन्दाखेरि 1950 को सन्धि यो चाहिँ एकदम नेपालको लागि असमान भएको छ, यसलाई फेर्नुपर्छ भन्दा मनमोहन सिंह प्रधानमन्त्री थियो। यस्तो पनि छ र नेपाल र भारतको सम्बन्धको बारेमा आजसम्म कसैले कुनै पनि प्रधानमन्त्रीले भने तपाईँले मात्रै भन्नुभयो, अब हेरौँला भनेर त्यो विषय उठाउने मान्छे मनमोहन अधिकारी तेस्रो प्रधान मेरो आँखामा।
तेस्रो प्रधानमन्त्री।
अब चौथो प्रधानमन्त्री हाम्रो नाकाबन्दी चौथो पटकसम्म लाग्यो, तपाईँलाई थाहा छ। चौथो पटक लाग्दा अन्तिम नाकाबन्दी अहिलेसम्मको अन्तिम 72मा लागेको नाकाबन्दी केपी ओली प्रधानमन्त्री संविधान घोषणापछि पहिलो प्रधानमन्त्रीमा त्यसलाई जस्ताको तस्तै प्रतिवाद गर्नुभयो र कुनै सम्बन्ध हुँदैन यदि नाकाबन्दी हट्दैन भने, र नेपालको संविधान नेपालको पार्लियामेन्टले बनाउने, भारत तथा बाहिर बनाउने होइन भनेर भन्ने व्यक्ति र इन्डियालाई पनि त्यो बिना शर्त नाकाबन्दी हटाउन तागत राख्ने व्यक्ति प्रधानमन्त्री केपी ओली हो एउटा, जो भारत सधैँ केही न केही सम्झौता गरेर नाकाबन्दी हटाउँथ्यो नि पहिले, चाहे 45को चाहे जहिलेसुकैको होस्। अनि त्यो एउटा हिरोइक काम गर्नु, भारत ओहो यो मान्छे त चलाउन सक्दैन भन्ने फिलिङ्स भयो। दोस्रो लगतै चिनसँग व्यापार र पारवन सन्धि गर्नुभयो। चिनसँग व्यापार र पारवन सन्धि गरिसकेपछि म कृष्ण विष्ट बिरामी हुनुहुन्थ्यो, संजोगले म बालकोट गएको थिएँ, केपी ओली चाहिँ ज्ञानेश्वर कृष्ण विष्टको घरमा जाने अवसर परेछ, म लैन भन्नु म सँगै उहाँकै क्याबिनेटको होइन पर्यटन मन्त्री गएछ, त्यहाँ गयौँ। कृष्ण विष्ट एउटा सामान्य जीवनशैलीमा बस्नुभएको, आफ्नो घरमा सुत्नुभएको थियो। सुतेर अनिखेरि केपी ओली बसे जुरुक्क उठ्नुभयो, उहाँको जेठा छोराले होइन तपाईँ सक्नुहुन्न, म किन सक्दिनँ, सक्छु भनेर उठ्नुभयो। अनि मैले एउटा शारीरिक बिम्ब कृष्ण विष्ट अर्को केपी ओली होचो यसो बच्चा जस्तो देखिन्थ्यो। अनि टाउकोमा हात राखेर मैले 2028 सालमा सेना फिर्ता गर्दाखेरि कालापानीमा भारतीय सेना छन् भन्ने थाहा पाइनँ, मैले त्यो हटाउन सकिनँ।
ए उहाँले नथाहा पाएर नहटाएर छ त्यति बेला।
उहाँको भनाइमा जस्ता थिएँ मैले हटाउन सकिनँ, 17 ठाउँमा मात्रै हटाउने मैले पहल कदम गरेँ। मैले चिनसँग व्यापार र पारवन सन्धि गर्न सकिनँ, तिमीले गर्यौ, अब म मर्दा पनि यो नेपाल सुरक्षित र राष्ट्र सुरक्षित हुन्छ भनेर भनेको कुरा म अहिले पनि झलझली सम्झिन्छु। हो त्यही बहादुर व्यक्ति हो। मैले भने जुन राजा वीरेन्द्रको पालामा नापी विभाग मार्फत बुच्चे बनाएको नक्सा हो, तर चुच्चे बनाउने काम र त्यसको लिडरसिप पनि उहाँले अगुवाई उहाँले गर्नुभयो सबै दललाई सहमतिमा लिएर हो। र यी चिजहरू अहिले बिआरआई सम्झौता गर्नुभयो र योभन्दा पनि त्यो चुच्चे नक्सा प्रकाशन भएपछि भारतीय मिडियाले, भारतका राजनीतिक शक्तिहरूले, भारतीय सेनाले, रक्षा मन्त्रालयले केपी ओलीलाई भारतीय सार्वभौमिकतामा प्रहार गर्ने शत्रु राष्ट्रको व्यक्तिबाट चित्रण गरेको तपाईँलाई थाहा छ नि। त्यो तागत अहिले पनि केपी ओलीसँग खुसी छैन। नेपालको राजनीतिमा जुन मान्छेले परिभाषा, मेरो त्यो परिभाषा होइन कि छोरी बेटीको संस्था, धार्मिक सांस्कृतिक सबै राजनीतिक सम्बन्ध छ भनिन्छ। हिजो सबै मान्छे वान विन्डोबाट त्यहाँबाट शिक्षित भएर आउने, चाहे प्राध्यापक हुन्, डाक्टर हुन्, सबै हुन्। त्यसभित्र पर्ने बिम्ब र त्यसको नेपालको सोसियो इकोनोमिक र धार्मिक सांस्कृतिक गरेको प्रभावले मान्छेको टिल्ट चाहेर नचाहेर पनि यो समाजको एउटा विशिष्ट स्थिति हो। त्यो स्थितिले गर्दा उसले आँखा झिम्क्याउँदा नेपालमा पोजिटिभ र नेगेटिभ बिम्ब प्रस्तुत हुन्छ। त्यो बिम्बले काम गरेको छ र अहिले भारत सबैभन्दा खतरनाक प्रधानमन्त्री केपी ओलीलाई ठान्छ, प्रतिद्वन्द्वी ठान्छ र चुनौती ठान्छ, आँखाको कसिया र काँडो ठान्छ। तर
ठिक छ, अर्को पाटोबाट पनि हेरौँ है। जस्तो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो नयाँ व्यवस्था 62-63मा आम जनताले सडकमा ओर्लिएर ल्याएको व्यवस्था, शान्ति प्रक्रियालाई पनि टुङ्गोमा पुर्याएको र त्यो माध्यमबाट आएको व्यवस्था अहिले सर्वाधिक अलोकप्रिय छ नि।
त्यसले गर्दा अहिले आलोचनाको केन्द्रबिन्दु पनि छ भन्ने मैले राखेको हुँ।
यसको जिम्मेवार त अहिले प्रधानमन्त्रीका रूपमा फेरि केपी शर्मा ओलीले लिनु पर्ला, उहाँमाथि नै प्रश्न उठ्छ नि यसमाथि पनि।
हो, म यसमा ढुक्क छु, हामीले लिनुपर्छ। 62-63को जनआन्दोलनको वैचारिक नेता नेकपा एमाले हो। त्यति मात्रै होइन, जुन 62-63 सालको संविधान जुन छ नि, हामीले बनाएको अन्तिम संविधान, 63को अन्तिम संविधान, त्यो पनि 2047 सालमा मदन भण्डारीले तत्कालीन 2047को संविधानलाई आलोचनाको टिप्पणी गरेर 27 बुँदा थिए, त्यो 27 बुँदा जस्ताको तस्तै समावेश बनाएर 63को संविधान बनाएका हौँ। त्यो जसलाई म्याग्ना कार्टा भनेर सुरु सुरुमा दलहरूले भाषण गर्ने गर्थे।
त्यति बेला त गिरिजा प्रसाद कोइरालाले नेतृत्व गर्नुभएको थियो जनआन्दोलनको।
जसले नेतृत्व गर्नु,
शान्ति सम्झौतामा गिरिजा प्रसाद कोइराला र पुष्पकमल दाहाल प्रचण्डले हस्ताक्षर गर्नुभएको छ।
जसले नेतृत्व गर्नुहोस्, त्यो दस्तावेज जस्ताको तस्तै संविधानमा रिफ्लेक्ट भएको छ। त्यो ऐतिहासिक दस्तावेज सबैले अध्ययन गर्दा थाहा हुन्छ। त्यति मात्रै होइन, अर्को प्रसङ्ग भन्न चाहन्छु म। जति बेला राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले 59 मा कु गरे, कु गरिसकेपछि मुलुकमा एउटा परिस्थिति भयो, तीनवटा प्रवृत्ति सुरुवात भयो। माओवादी जङ्गलमा सशस्त्र सङ्घर्ष द्वन्द्व गर्दै थियो हो, र माओवादी राजासँग वार्ता गर्नुपर्छ, दलसँग होइन भन्दै थियो त्यति बेला। र काङ्ग्रेस पनि राजाले अहिले गरे भोलि यो 2047 सालको संविधानको निरन्तरता हुन्छ भन्ने अपेक्षामा थिए। नेकपा एमाले यो सम्भव छैन भनेर आफ्नो केन्द्रीय कमिटीको बैठकबाट हिजो अस्तिसम्म गणतन्त्र रणनीतिक नारा थियो हाम्रो विधानमा, अब कारबाहीको नारा बनाउनु पर्छ र गणतन्त्रको लागि आन्दोलन गर्नुपर्छ निर्णय गर्यो। त्यसैको प्रकाशमा काङ्ग्रेस र माओवादीसँग छुट्टा छुट्टै वार्ता गर्यो। माओवादीसँग होलरी पनि पुग्यो, सिलगढी पनि पुग्यो, तपाईँलाई थाहा छैन वार्ता गर्नको लागि नेताहरू जानुभयो। काङ्ग्रेस आन्तरिक कुरा गर्थे, काङ्ग्रेसको तत्कालीन अवस्था उसले के राखेको थियो संविधान के अरे पार्लियामेन्टको पुनर्स्थापनाको कुरा, तिमीहरू पार्लियामेन्ट पुनर्स्थापनाको कुरा मान्छौ कि मान्दैनौ भन्दाखेरि हामीले मान्छौँ भन्यो। पार्लियामेन्ट किन पार्लियामेन्ट पुनर्स्थापना मान्न नमान्न के अरे नमान्नुपर्ने कारणै थिएन, किनभने हिजो पुष्पलालले 2017को संसदलाई पुनर्स्थापनाको माग राखेको थियो, हामी कम्युनिस्टलाई त सैद्धान्तिक आधार पनि थियो, त्यो उहाँले उठाउनु भयो। त्यो म एकदम तपाईँले अघि भने जस्तै गिरिजा बाबुले उठाएको त्यो सांसद पुनर्स्थापनाको कुरा, त्यसलाई हामीले स्वीकार गर्ने। स्वीकार गर्दाखेरि के सहमति भयो भने काङ्ग्रेस जन्मजात संवैधानिक राजतन्त्रको पक्ष भए पनि संवैधानिक राजतन्त्रको पक्षमा वकालत पनि नगर्ने र आन्दोलनमा जाने, गणतन्त्र पनि नभन्ने भन्ने सहमति भएर अनि माओवादीसँग हामीले छुट्टै 5 बजे सहमति गरेका थियौँ। त्यति बेला माओवादी के सहमति गरेका थियौँ भने माओवादीसँग हामीले उसले हतियार बिसाउनु पर्ने, शान्तिपूर्ण कोर्समा आउनुपर्ने, त्यसपछि माओवादीको आधार इलाका भन्ने ठाउँमा सबै दलहरूलाई जान दिन पाउनुपर्ने र ऊ आन्दोलनमा शान्तिपूर्ण ढङ्गले आन्दोलनमा आउनुपर्ने, तर उसका झन्डा ब्यानर नलिकन आउनुपर्ने। 62-63को आन्दोलनमा र उसले चाहिँ हरिया हाँगा पातहरू प्रयोग गरेको थियो, तपाईँलाई थाहा छ। त्यो त्यसैको सम्झौता पनि माओवादीले झन्डा लिएर आएन, तर मान्छेको सहभागिता गरायो। त्यो ढङ्गले 19 दिनको जनआन्दोलन थियो। त्यसमा माओवादीलाई शान्तिपूर्ण कोर्समा ल्याउन पनि, काङ्ग्रेसलाई गणतन्त्रसम्म लान पनि नेकपा एमाले र मदन भण्डारीको जबजले काम गरेको छ। त्यसमा 62-63 सालको नेता हामी हौँ। त्यसमा अहिले यो संविधान निर्माण गर्दा पनि नेकपा एमालेको विशिष्ट भूमिका छ। समय छैन, एकै समय सकिँदैन, म छिटो गर्छु।
तर हेर्नुहोस् है, संयोग भनौँ या विडम्बना भनौँ, नेकपा एमाले सरकारको नेतृत्व गरिरहेका बेला केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दै प्रधानमन्त्री भइरहेका बेला गणतन्त्र दिवसमा, गणतन्त्र घोषणा भएको दिनमा जेठ 15 गतेदेखि यो गणतन्त्र उल्ट्याउने भन्दै राजावादीहरूले त्यहाँदेखि निरन्तर आन्दोलन गर्ने बताएका छन्। भनेपछि त्यो हिम्मत गणतन्त्रका विरुद्धमा गणतन्त्रात्मक संविधानको बिचमा रहेर त्यही संसदमा रहेका दलहरूले अब गणतन्त्र उल्टाउँछौँ, राज संस्था पुनर्स्थापना गर्छौँ भनेर आन्दोलन घोषणा गरेका छन्। यो वातावरण कसले ल्यायो?
मैले पनि भन्यो, मैले तपाईँ पहिलेको घटनाको म अन्त्य गर्छु। त्यसकारण अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा जुन जुन ढङ्गले विषय उठेका छन् है, त्यसलाई चुनौती दिएको छ, त्यसको जिम्मेवारी नेकपा एमाले, केपी ओलीले, मैले पनि लिनुपर्छ। जुन विषय उठेका छन् त्यो विषय उठ्न नदिनको लागि भरमग्दो धेरै राम्रा असल कामहरू गरेर जनताको विश्वास जित्नुपर्छ। यो तपाईँहरू म यो विषयमा एकदम सहमत हुन्छ, विश्वास अब भएको छैन।
पर्छ तर भएको छैन।
म तपाईँलाई के कुरा राख्छु भने यी राजतन्त्रवादीहरू, राजाका पुनर्स्थापना गर्ने मान्छेहरू 72 सालको संविधान घोषणा गर्दा पनि नोट अफ डिसेन्ट लिएको सडकमा त्रिशुल लिएर आएको तपाईँले देख्नुभएको छ हो। अनि पहिचानवादी भन्नेहरू अहिले पनि राजालाई समर्थन गर्दै र विभिन्न नामले पहिचानवादीहरू, जातीय साम्प्रदायिक तत्त्वहरू त्यहाँभित्र घुसेको तपाईँले देख्नुभएको छ।
हो। र अनि अन्तर्राष्ट्रिय जगत सनातन र ओमकार परिवार भन्दै आएको पनि देख्नुभएको छ। हिजो संविधानको र भारतीयहरूले पनि युरोपियन युनियनहरूले पनि यो संविधान अस्वीकार गरेको तपाईँले अनुभूत गर्नुभएको छ। त्यो परिस्थितिमा अहिले सकिन्छ कि भने त्यो तत्त्व अहिले 10 वर्षपछि, त्यो तत्त्व अहिले 10 वर्षपछि अलिकति टाउको उठाउने प्रयत्न गरेको छ। यो टाउको उठाउने प्रयत्न नेपाली जनताको, नेपाली सोसाइटीको, नेपालको कल्चर मर्नेतिर होइन बाँच्नेतिर लाग्नुपर्छ भन्ने मान्यता छ नि। उदारवादी चिन्तन छ र पुरानो कुरा छिट्टै यो भगवानमा विश्वास गरेर नेपालको संस्कृति र छुट्टै चाहिँ माफ दिने चलन छ। हिजो जति बेला राजतन्त्रसँग सहमति र सम्झौता गर्ने स्थितिमा राजतन्त्रले जुन अपराध गरेको थियो 243 वर्ष र पछिल्लो अवधिमा 30 वर्ष पञ्चायत व्यवस्था र राजा ज्ञानेन्द्रले त्यसको बारेमा उसलाई जुन खालको हिजो तत्कालीन आयोगले जुन जुन अपराध गरेका थिए भनेर त्यो बनाएको थियो, त्यसलाई बेसमा राखेर कारवाही गरेर टुङ्ग्याएको भए यो तागत अहिले टाउको उठाउन सक्दैन थियो। हिजो कहिलेकाहीँ पिलो राजतन्त्र रूपी राजावादी पिलो हामीले आफ्नो ठाउँमा संविधानले नै संरक्षण गऱ्यौँ, किनभने नोट अफ डिसेन्ट लेख्न दियौँ, राजतन्त्र मान्नेहरूले पनि सदनमा भाषण गर्ने मौका दियौँ। त्यो पिलो निचोर्नु पर्थ्यो। आज त्यो पिलो ननिचोरिएको कारणले गाँठा परेको छ। आज त्यो गाँठा भोलि क्यान्सर हुने खतरा पनि देखेको छ।
कसरी निचोर्नु पर्थ्यो
स्वाभाविक ती जो जो अपराध थियो अपराधलाई मुद्दाको घेरामा ल्याएको भएदेखि र तँ चाहिँ राजा चाहिँ पूर्व राजा होस् भनेर चाहिँ नागार्जुन दरबारमा लगेर नराखेर उसलाई चाहिँ राजकीय सुविधा नदिएको भए त एउटा स्थिति बन्थ्यो नि त। त्यो त हामीले पालेर राखेको हो नि त सम्झौताको उसमा। आज सम्झौतामा तलमाथि भयो कि भनेर अहिले टाउको उठाउने प्रयत्न गरेको छ। सामन्तवादको चरित्र के हो भने आफ्नो शक्ति हुँदा बाघ बन्ने, आफ्नो शक्ति नहुँदा कागजी बाघ बन्ने। हिजो कागजी बाघ भएर लम्पसार पर्यो त्यो सामन्तवाद। आज बाघ बनेर आउन सकिन्छ छैन, प्रयत्न गरेको छ। यसको झाँकी हिजो आजभन्दा 2 महिना अगाडि पनि हामीले चैत 15 गते पनि राजतन्त्रवादीहरूको आन्दोलनको स्वरूप र रूपहरू देखेका छौँ र पछिल्लो अवधिमा राजतन्त्रवादीले गरेका सडक सङ्घर्ष पनि देखेका छौँ र 15 गते नै हामी हेर्दैछौँ। स्वाभाविक रूपमा हामीले यो चुनौतीलाई स्वीकार गरेका छौँ र उनीहरूले जुन ढङ्गले आक्रमण गरेका छन् त्यो कहाँबाट बल आएको छ खोज्दैछौँ। राजा पूर्व राजा ज्ञानेन्द्रको मात्रै बल हो कि
त्यो त राजनीतिक दलहरूको कमजोरीका कारण आयो नि बल।
स्वाभाविक कमजोरीका कमजोरी होला नि,
राजनीतिक दलहरूलाई जनताले भरोसा गर्न सकेनन्, नेताहरूलाई भरोसा गर्न सकेनन्। नेपाल सरकारमा सरकारको नेतृत्व गर्न गएका प्रधानमन्त्री मन्त्रीहरूलाई जनताले भरोसा गर्न सकेनन्।
होइन
अर्को शक्ति बरु त्यही ठिक थियो भनेर टाउको उठ्यो।
होइन होइन होइन, त्यसो भरोसा नगरे होइन। तपाईँ एउटा प्रश्न गरौँ, क्रान्तिको बेलामा बहुत धेरै अपेक्षाहरू जनताको बढाइन्छ, त्यो हामीले पनि बढायौँ र क्रान्तिपछिका सरकार क्रान्ति भन्ने त्यो लोकप्रिय हुँदैनन्। चिनमा पनि 1949को क्रान्ति, म 72लाई कट अफ डेट मान्छु क्रान्तिको। 1949को परिवर्तनपछि बहुत ठुलो उथलपुथल भयो र त्यहाँको जमानालाई एउटा स्तरमा ल्याउनलाई 82 सालसम्म लाग्यो 1949देखि। त्यहाँको गरिबी निवारणलाई 49देखि सन् 2020मा मात्रै गरिबी निवारणको एउटा स्थिति र कोभिड भएको कारणले गर्दा अझै पनि 1 करोड गरिबीको रेखामा चिनमा जनता छन्। चिनमा 70, 71, 72 वर्ष गरिबी निवारण लाग्यो भने हामीले त क्रान्ति गरेर राजतन्त्रको एउटा सिस्टमलाई परिवर्तन गरेको 9 वर्ष भएको छ। यो 9 वर्षभित्र जनताको अपेक्षा पुरा नहुँदाखेरि स्वयंमा आउँछन् र धेरै क्रान्ति परिवर्तनपछि जितेको सरकार तत्कालै हारेको छ, पछि पुनर्स्थापित भएर गएको छ। किनकि जनताको अपेक्षा, जनताको माग र हामीले जनताको मागलाई पुरा गर्न सक्ने जो ग्याप छ, ग्याप पुरा नगर्दा यस्तो स्थिति बन्न सक्छ। त्यसैको जब त्यति मात्रै होइन, नेपालको राजनीतिक विशेषता के हुन्छ, सधैँ अस्थिरता। राजा महेन्द्रले 30 वर्ष पञ्चायतलाई एकल पार्लियामेन्टमा हुँदा आफ्नो मुठीको पार्लियामेन्टले कुनै पनि प्रधानले 5 वर्ष पाएन नि। यो कारण थियो राजनीतिक रूपमा वैदेशिक ग्लोबलाइजेसनको विशेषता र भारतीयहरूको विशेष इन्ट्रेस्ट नेपाललाई, म भन्नलाई मलाई कुनै अप्ठ्यारो, भारतको विशेष इन्ट्रेस्ट थियो। अहिले त काङ्ग्रेसलाई भारतले नजिक मान्ला, प्रचण्डजीलाई नजिक मान्ला त्यो देखिएको छ, तर हाम्रो पार्टी र केपी ओलीलाई उसको सार्वभौमिकता चुनौती दिने राष्ट्र ठानेर केपी ओली भएको ठाउँमा आफ्ना सबै संयन्त्रहरू, म मिडियाहरू कसरी चल्छन्, 364 दिन प्रजातन्त्रको बारेमा लेख्छन् अनि एक दिन चाहिँ जे जति बेला चाहिन्छ जसोलाई त्यसको पछि लेख्ने मिडिया छन्। मैले तपाईँलाई दोष लागेको नि, एबी न्युज जस्तोलाई मैले टेलिभिजन दोष लागेको नि, यो खालको कल्चर छ। यो खालको कल्चरको प्रतिछाया यहाँ छ। त्यति मात्र होइन, वारहेड तयार गरेर केपी ओली र नेकपा बिचमा एउटा कोठाभित्र बसेर एकपल्ट क्लिक गर्दा 1000 लाइक र डिसलाइक हुने खालको यो डिजिटल के अरे सञ्चार माध्यम तयार भएको छ। त्यसमा पनि इम्पेरियलिजम माइन्ड फ्रेमिङको जुन कल्चर हिजो साम्राज्यवादले चलाउँथ्यो त्यो खाडीमा चलायो, त्यो सोभियत सङ्घ ढाल्नलाई चलायो।
अहिले नेपालमा पनि कम्युनिस्ट पार्टी र नेकपा एमाले विश्वबाट कम्युनिस्ट सकिरहेको बेलामा जुन कम्युनिस्ट र आन्दोलन मार्फत विश्वास नगर्नेहरू, विरोधी ठान्नेहरू, जवाबदार विरोधी ठान्नेहरू चाहिँ यो ढङ्गले आएको छ। त्यसको सिङ्गो नेपाली जनताको प्रति प्रश्न होइन, सिङ्गो ती तागतहरूको प्रहारको केन्द्रबिन्दु हामीमा छौँ। त्यसैले हामीले भनेका छौँ नेकपा एमाले मात्रै देशभक्त, राष्ट्रवादी र मुलुकको प्रगति र उन्नति गर्न सक्थ्यो। त्यो शक्तिले अहिले चुनौती जुन आएको छ त्यो चुनौती म राष्ट्रको लागि आएको चुनौती म मान्दिनँ। हाम्रो पार्टी र को हाम्रो कार्यशैलीमा चुनौती आएको छ, हामी त्यो चुनौतीलाई सम्बोधन गर्ने, चुनौतीलाई फेस गरेर अगाडि बढ्ने पार्टी कृत सङ्कल्प छ।
फेरि कुराकानी जोड्छौँ,
जनतालाई विश्वासमा लिएर जान्छौँ। यो अहिले क्षणिक चिज भनेको बाई प्रोडक्ट र उपउत्पादन हुन्, जे खाल त्यो उपउत्पादन र ऐजुलाई हामी पराजित गर्छौँ।
फेरि जोड्छौँ कुराकानी, फेरि जोड्छौँ कुराकानी। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, पूर्व मन्त्री, पोलिट ब्युरो सदस्य आनन्द प्रसाद पोखरेल। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। समसामायिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल आज हामीसँग स्टुडियोमा प्रत्यक्ष रूपमा हुनुहुन्छ। फेरि कुराकानी जोडौँ। जस्तो अब सरकारको कार्यशैली अनि सरकारप्रति आम जनताको असन्तुष्टि, त्यसका कारण परिणामहरूबारेमै हामी केन्द्रित छौँ। अलिकति यही विषयमा कुराकानी जोडौँ फेरि पनि। जस्तो अहिले पछिल्लो समय त्रिभुवन विमानस्थल अध्यागमन विभागसँग जोडिएको एउटा प्रकरण जो गृह मन्त्रालय प्रत्यक्ष जोडिएको छ, यहाँसम्म कि गृहमन्त्रीकै नाम प्रत्यक्ष रूपमा जोडिएको छ, जसमाथि आरोप लाग्यो त्यही आरोपित व्यक्तिले नै गृहमन्त्रीको नाम प्रष्ट कायदासँग पचासौँ लाख रकम जोडेर चाहिँ जोडेको अवस्था छ। गृह मन्त्रालय भनेको त सरकारको त आधा भाग हो नि त लगभग, होइन, शक्ति र दायित्वको हिसाबले। हेर्नुहोस् त विडम्बना यो किन, जस्तो यहाँले भन्नुभयो नि षड्यन्त्र सबैतिरबाट, यो विदेशी शक्तिदेखि लिएर अहिले सामाजिक सञ्जाल पनि खनिएको छ भन्नुभयो नि। अब यस्ता घटनाक्रमहरूले त सामाजिक सञ्जाल मार्फत आम जनताले पोखिरहेको असन्तुष्टि ठिकै रहेछ भन्ने प्रमाणित गर्दैन र? गृह मन्त्रालयको भ्रष्टाचारी हुनु भनेको त सिङ्गो सरकार भ्रष्टाचारी भन्ने प्रमाणित हुँदैन।
तपाईँले ठिकै भन्नुभयो, यो भ्रष्टाचार लामो समयदेखि नै संस्थागत भएको बिम्ब जनताको बिचमा छ। संरक्षण स्वभाव बाहिरबाट त्यस्तो पनि देखिन्छ। राजनीतिक निर्णय गर्ने मान्छेहरूलाई काहीँ न काहीँबाट त्यो नीतिगत निर्णय भन्दै उम्किने स्थिति पनि बनेको छ, संविधानको फाइदा उठाएर, र कारवाही नभएको स्थिति छ। त्यो चिजले गर्दाखेरि भ्रष्टाचारलाई कारवाहीभन्दा संरक्षण भएको हो कि भन्ने एउटा डर र चिन्ता समाजमा छ। त्यसो भएको कारणले गर्दा आशंका गर्ने प्रक्रिया छ। त्यसको अतिरिक्त चाहे त्यो भुटानी शरणार्थी काण्ड होस्, चाहे त्यो सुनको प्रकरणको कुरा होस्, र अहिले एयरपोर्टको चाहिँ भिजिट भिसा र त्यसको उठाउने कमिसनको प्रश्न हुन्। यो प्रश्नले तपाईँले भने जस्तै मूलत सधैँ गृह मन्त्रालय नै जोडिएको छ हिजोदेखिको बिचमा। जो अहिले जो विषय उठेको छ त्यो विषयको अब आधिकारिकता कति छ, एउटा धैर्यता के राख्नुपर्छ, छानबिन गर्ने, छानबिन गरेर को दोषी छन् पत्याउने धैर्यता राख्नुपर्छ समाजले। एकै दिन अहिले संवैधानिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेकै दिन सबै कुरा चाहिँ कारवाही गरेर चाहिँ टक्क आउने होइन, थुप्रै स्टेज पार गर्नुपर्ने स्थिति हुन्छ। त्यो अब रह्यो।
त्यसको लागि त गृहमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्यो होला अनुसन्धानको लागि।
अब नेकपा म उहाँलाई राजीनामा
प्रधानमन्त्री पनि चुपचाप हुनुहुन्छ, राजीनामा दिनुहोस्, सहयोग गर्नुहोस् भन्नुभएको छैन।
म भन्दैछु, अब हामीले हाम्रा मन्त्रीहरूलाई पनि अभियोग लाग्यो।
त्यो त हिजोको कुरा भयो।
मैले भने जस्तो गोकुलजीलाई लाग्यो, उहाँले राजीनामा दिनुभयो, शेरबहादुरजीलाई लाग्यो, उहाँले राजीनामा दिनुभयो, कृषि मन्त्री हरि परियारज्यूले लाग्यो, राजीनामा दिनुभयो, र विद्या भट्टराईले पनि राजीनामा दिनुभयो।
कृषि मन्त्री
अब समस्या भयो भने त्यसलाई छानबिन गर्नको लागि बाटो र अवसर खोल्नुपर्छ। गोकुलजीले मेरो टेप प्रकरणको कुरा उठ्यो, छानबिनको लागि म मार्ग प्रस्त गर्छु भन्नुभयो। अब यो कसले किन दिनुपर्छ, के गर्नुपर्छ नभनिकन नेपाली काङ्ग्रेस, किन दलको सरकार हो, नेपाली काङ्ग्रेस शेरबहादुर देउपा र रमेश लेखकले शुद्धता प्रमाणित गर्ने अवसर प्रयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
राजीनामा दिनुपर्छ पर्दैन?
मैले भने तपाईँले अब जसरी व्याख्या गर्नु, त्यो अवसर प्रमाणित गर्नुपर्छ, किनभने अवसर प्रमाणित गरेर त्यो होइन भने त फेरि पनि उहाँहरू नै हो, उहाँले खटाएकै मान्छे मन्त्री हुने हो। त्यो खालको कल्चर राख्यौँ भने जुन खालको एउटा नेगेटिभ बिम्ब छ त्यो बिम्ब जनताको बिचमा छाप छ, त्योबाट मुक्त हुन सकिन्छ, मैले यति भन्छु। र कारवाही गर्न डराउँछ कि डराउँदैन भने त 12वटा सांसद त धेरै अहिले निलम्बन परेका छन् नि त, छैनन् र? अहिले मान्छेले जे
अनि यसमा त प्रधानमन्त्रीले पनि अग्रसरता लिन पर्थ्यो नि।
त्यो सबै बाजा बजार यो मान्छे यो अहिले होइन, यो होइन
गृहमन्त्रीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, अनुसन्धान निष्पक्ष हुन्छ भनेर प्रधानमन्त्रीले चाहँदा के हुँदैन देशमा?
बुझेँ मैले तपाईँलाई बताएँ, कुनै विषयलाई यो मान्छेले यसलाई गठबन्धन सरकार भन्छन्, म चाहिँ गठबन्धन भन्दिनँ, म संसदीय साझेदार सरकार हो। संसदको गणितमा प्रयोग गरेर संसदीय साझेदार सरकार खेल होइन, गठबन्धन भन्दा चाहिँ हिजो माओवादीहरूले चुनावको बेला गरेको गठबन्धन गठबन्धन भन्छु म।
संसदीय साझेदार, अब यो शब्दको खेल त जता लगे पनि होला नि।
यो संसदीय साझेदारी हो, गणितको लेनदेन हो। र त्यसो हुँदाखेरि प्रधानमन्त्रीले बोल्नको लागि कम्तीमा दुइटै दलको सहमतिको जरुरी हुन्छ, त्यसो टाइम लाग्छ। तर यति कुरा हो कि प्रधानमन्त्रीले के बोल्नु भनेर होइन, व्यवहारबाट गर्नुपर्ने। अहिले चाहिँ सचिवालयको बैठक पनि छ हाम्रो पार्टीको आज, होइन? यो विषयमा सबैको ध्यान आकर्षण गएको होला, गरेको होला, यसलाई नजिकबाट रमेश लेखकजीले नै अनुभूत गर्नुभएको होला भनेर मैले भन्छु। र तर अहिलेको सरकारले कसैलाई छोडेको छैन भन्छु म। टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हाम्रो निलम्बनमा पर्नुभएको छ नेपाली काङ्ग्रेसको शक्तिशाली हस्ती मोहन बस्नेतजी, अर्को नेपाली काङ्ग्रेसको सांसद राईजी पनि उसमै बस्नुभएको छ। त्यसो भएको कारणले गर्दा भ्रष्टाचारलाई कारवाही भएको छैन भने कारवाही गरेको विषयलाई नठान्ने अनि कारवाही गरेन भनेर सरकार र सिस्टमलाई नै कमजोर बनाउने ढङ्गले आएका विषयलाई स्वयं रेसिस्ट गर्नुपर्ने स्थिति हुन्छ। प्योरली भ्रष्टाचारमा भएका संलग्न भएका मान्छेलाई अहिलेको सरकार प्रधानमन्त्री केपी ओली कसैलाई नै जोगाउनु हुन्न। तर
तपाईँले चारजना प्रधानमन्त्री उल्लेख्य होइन, यो देशका उल्लेख्य यति धेरै प्रधानमन्त्रीका बिचमा चारजना प्रधानमन्त्रीमा केपी शर्मा ओलीलाई यहाँले दर्ज गर्नुभयो होइन, भर्खरै व्याख्यासहित दर्ज गर्नुभयो। प्रधानमन्त्री पनि बडो सुन्दा आनन्द लाग्ने गरी, सुनिरहँ जस्तो लाग्ने गरी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्नुहुन्छ। बडो आनन्द लाग्छ कि एउटा नेपाली नागरिकको रूपमा यो सुन्दाखेरि। तर फेरि हेर्नुहोस् है विडम्बना, उहाँसँगै जोडिन्छ धेरै काण्डहरू, उहाँको प्रधानमन्त्रीत्व कालमै फेरि त्यस्ता काण्डहरू अगाडि बढ्छन्। ओम्नी काण्ड, यति काण्ड, गिरिबन्धु काण्ड, अब अहिले गृह मन्त्रालय काण्ड भनौँ अथवा अध्यागमन विभाग काण्ड, उहाँको प्रधानमन्त्रीत्व कालमा के प्रत्यक्ष उहाँको नजोडिए पनि। अब गृह मन्त्रालय जोडिनु भनेको त सिङ्गो सरकारै स्वाहा भइगयो नि, सोझो शब्दमा भन्दाखेरि। यो यसमा चाहिँ के भन्ने, यसलाई चाहिँ कसरी हेर्ने?
अब यसो गरौँ, ओम्नी काण्ड यो जुन प्रचार गरिरहेको छ यो गलत, सरासरी अनुचित कुराहरू हो। र ओम्नी मार्फत जे सामग्री आए त्यसलाई यो कोभिडको नियन्त्रणमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। तर ओम्नीले एक पैसा भुक्तानी पाएको छैन, उसको धरौटी पनि सरकारले जफत गरेको छ। ऊ अदालतमा त्यो उसको लगानी नेपाल सरकार जुन जुन नामको गरेको छ त्यो लगानीको माग गर्न अदालत गएको छ। र भ्रष्टाचार भनेको पैसाको चलखेल वा लेनदेन होला, नेपालको ढिकुटीबाट एक पैसा गएको छैन, त्यो कारवाहीको विषय बनेको छ भने त्यसलाई पछ्याइरहनु, त्यही प्रश्न सोधिरहनु कि मैले बुझ्दिनँ कि प्रश्न सोध्ने र भन्नेहरूले यो सत्यलाई थाहा पाउँदैन। किन यो समाज त हितेन्द्र शाक्यलाई चाहिँ सालो भन्ने समाज न हो, यो कति तल कति तुच्छ छ, सालो हुनलाई के हुनुपर्छ, थर मिल्नुपर्छ कि के, उसको के किनसिप हुनुपर्छ भन्ने नबुझिकन प्रश्न उठाएर आलोचना गर्ने समाजमा म यहाँभन्दा धेरै भन्ने पक्षमा छुइनँ। नम्बर एक। नम्बर दुई, यो के अरे गिरिबन्धु टी स्टेटको कुरा गर्नुभयो, त्यो ऐनसँग पार्लियामेन्टले बनाएको ऐनसँगको सरकारको विषय हो, अदालतले त्यसलाई रोकेको छ, कारवाहीको विषय भएको छैन। कसको
अघि यहाँ आफैले भन्नुभएको छ नीतिगत निर्णय देखाएर उम्किने देश हो यो भनेर अघि यहाँ आफैले।
नीतिगत निर्णय अहिले पनि त्यो हदबन्दीभन्दा जग्गाको प्रकरणभित्र भूमि सम्बन्धी अध्यादेशमा यसमा पनि विवादको विषय बनेको छ, यो कुनै लुकाएर लुक्ने विषय होइन, होइन। अब मुलुकलाई कुन दिशातिर लिएर जाने, कसरी चाहिँ भएका जमिनहरूलाई सदुपयोग गर्ने भन्ने बारेमा र मुलुकलाई कसरी सहरीकरण गर्ने, अहिले जम्मै बसाइ त सहरतिर केन्द्रित छ, काठमाडौँ उपत्यकालाई मात्रै धान्न सक्दैन, त्यो बारेमा व्यवस्थापन गर्नको लागि क्रान्तिपछिको सरकारले सोच्नुपर्छ। सोच्दाखेरि भूमि नै चलाउनु पर्ने स्थिति हुन्छ। त्यो अहिले पनि अध्यादेश अहिले पनि भूमि सम्बन्धी विधेयकमा आएको छ। त्यस कारणले यो छलफलको विषय पार्लियामेन्टमा हिजो पनि पार्लियामेन्ट छलफलको विषय छ। लोकतन्त्रभित्र पार्लियामेन्टले पास गर्छ, त्यसलाई अङ्कुश अदालतले लाउने लागेको छ, त्यसमा कुनै केही लेनदेन भएको छैन। तर त्यसैलाई जोडेर चाहिँ पछ्याएर चाहिँ यसैलाई चाहिँ आलोचना गर्दा चाहिँ केपी ओली सकिन्छन्, एमाले सकिन्छन् भन्ने पूर्वाग्रह राखेर गरिने कुरा छ, मेरो केही भन्नु छैन हो। ललिता निवास कारण हामीले कारवाहीको विषय बनाएका हौँ हो, जो जो मान्छे छन् त्यसो भएको कारणले गर्दा अरू थुप्रै कुराहरू पनि त्यही ढङ्गले आएको स्थिति। त्यसमा केपी ओली सरकारमा हुँदाखेरि जे जे काण्ड भनेका छन् ती काण्डलाई सकारात्मक ढङ्गले कारवाहीको विषय बनाउने सार्वजनिक गर्ने काम हामीले गरेका छौँ, अरू कसैले गरेको होइन। र त्यति मैले राख्न चाहन्छु। अहिले फुर्ती गरेर चाहिँ यो के एउटा चाहिँ यो भुटानी शरणार्थी काण्ड चाहिँ मैले गरेको भने चाहिँ माओवादीले जस चाहिँ एउटा प्रयत्न गरेको छ र सुन काण्ड फेरि उहाँहरूले दलदलमा फसेको स्थिति पनि छ र थुप्रै नेताहरू त्यसमा परेर बयान लिएर सबै पार्टी अधिक मान्छे लागेका हुन्छ। त्यसले गर्दाखेरि यो अहिलेको समाज छ, मैले अघि नै भने हाम्रो राजनीतिक दलका मान्छेहरूको बिचमा लोभ, पाप र व्यक्तिगत महत्त्वाकांक्षा स्वार्थको कारणले गर्दा समस्या भएकै हो, यसलाई मैले स्वीकार गर्छु। यो यो यो
तर एउटा कुरो चाहिँ पक्का हो है, जस्तो भ्रष्टाचार र यस्ता प्रकरणहरूको विषयलाई लिएर राजनीतिक दलहरूले एकले अर्कोलाई सिद्ध्याउन प्रयोग गर्ने आफू शक्तिमा हुँदा, र अर्को त्यस्तै पर्यो भने आफू पनि चाहिँ सकिने अवस्था भयो भने मिल्ने, यो त बनाएको हो नि त। यसलाई एकदमै निष्पक्ष रूपमा छानबिन गर्ने, कसैले भ्रष्टाचार गरिसकेपछि या त्यो प्रश्न उठिसकेपछि त्यसलाई निष्पक्ष छानबिन गरेर टुङ्गोमा पुर्याउने भन्दा पनि आफू शक्तिमा छ, आफूमाथि केही त्यस्तो आँच नआउने भयो भने अर्कोलाई सिद्ध्याइदिने, यदि अर्कोलाई सिद्ध्याउन खोज्दा फेरि आफूमाथि पनि केही तेर्सिने भयो भने चाहिँ होइन है ल मिलेर जाउँ भन्ने खालको स्थिति त हामी कहाँ त यो छ नि, प्रष्ट देखिया छ नि त।
अहिले छ नि यो छानबिन समिति आयोग आदि इत्यादि भनेर हामीले जे विषय भन्छौँ त्यो छानबिन गरेर पनि कारवाही गर्ने त तिनी अहिलेका भएका विद्यमान होइन अख्तियार होइन सतर्कता केन्द्र आदि इत्यादि सम्पत्ति शुद्धिकरण यिनीले गर्ने होला हो।
यो त
त्यहाँदेखि त्यसो गर्नलाई कानुनले छुट दिएको छैन। आज छानबिन भनेको तत्कालीन आक्रोशलाई मत्थर गराएर त्यो विषयलाई डाइल्युट गर्ने एउटा उसको रूपमा प्रयोग भएको छ, हतियारको रूपमा प्रयोग भएका छन्। त्यसमा म चाहिँ के भन्छु भने छानबिन गर्नु पर्याप्त यी अहिले हाम्रा अङ्गहरू छन्, त्यसलाई संसदीय छानबिनको नाममा होस् अथवा न्यायिक छानबिनको नाममा त्यतातिर जानुभन्दा जसले जहाँ गल्ती गरेछ त्यो अनुसार कारवाहीको प्रक्रिया अपनायो भने सकिँदछ। टेरामिक्स काण्ड पनि त त्यो छानबिनको कुरा नभइकन अख्तियारले कारवाहीको विषय बनायो होला नि। ललिता निवास काण्ड पनि त्यही ढङ्गले अगाडि। त्यसो अहिले हामी यो छानबिन भन्ने जुन एउटा फेसन बनेको छ कि यो फेसनले मान्छेले अपराध गर्ने मान्छेले उन्मुक्ति पाउने, प्रमाण नष्ट गर्ने स्थिति हुँदछ। जतिवटा विषय हुन्छ उतिवटा कारवाही गऱ्यो भनेदेखि अहिलेको ऐन कानुनले पनि त्यो कारवाही गर्न सक्ने प्रशस्त ठाउँ छन्, त्यसलाई सशक्त ढङ्गले प्रयोग गर्नुपर्ने अवस्था हो भन्ने मलाई लाग्छ। र त्यसो नगरिकन यो छानबिन बनाएर पन्छाएर मत्थर गराएर र मान्छेलाई केही दिन सन्तुष्ट गराएर अपराध र अपराधी उम्कने स्थिति तयार गरिनु हुँदैन। तपाईँले भने जस्तै भोलि कसैको स्वार्थ मिल्ला के मिल्ला, सम्झौतामा दस्तावेज आउला भन्दा अहिलेको भएका विद्यमान ऐन कानुन र संविधानले दिएको अधिकार प्रयोग गरेर कारवाहीको विषय बनाउनुपर्छ। यो छानबिनको कुरा
गणतन्त्रको हाँगामा उम्रिएका यस्तै यस्तै काँडाहरूले कतै गणतन्त्रको बेलुनलाई पट्ट फुटाइदिन त होइन,
अब गणतन्त्रको बेलन फुटाउन सक्ने तागत त छैन। हेर्नुहोस् मैले भने किनभने काँडा त काँडा भएन त मजा हुन्छ नि सङ्घर्ष गर्न, त्यसलाई पन्छाउन, तिखार्न।
काँडै काँडा छन्।
त्यसले गर्दाखेरि अहिलेको जे आएको छ यो हिजै असन्तुष्ट र हिजैकै गणतन्त्रको विपक्षमा मत हाल्नेहरूको एउटा आवाज हो, त्यो सङ्गठित ढङ्गले आएको छ। राजा पनि मैले भने यसो टाउको उठाउने प्रयत्न गरेका छन्, भोजसोज गर्दैछन् र नेपाली जनतालाई दिएको जुन सहुलियत र सम्मानलाई उनले दुरुपयोग गर्दैछन् गणतन्त्र बाहिर दिएको। र उनको पाला भए त उनले कु गर्दाखेरि त रातारात टेलिफोन लाइन पनि काटे, नेता पनि थुने। हामीले यी सबै कुरा भन्दा पनि हामीले केही गरिरहेका छैनौँ, यो ब्युटी हामीले दिइरहेका छौँ, हामी नागरिकका छोराछोरी हौँ। त्यसकारण राजालाई म के भन्छु भने धेरै फुर्ती नगर्नु, सामन्तवाद अब दुनियाँमा किताबको पाना भइसक्यो, फर्केर आउँदैन र आफूले दुःख पाउने कुरा नगर्न म भन्न चाहन्छु। र जो दलहरू झन्डा बोकेर सदनभित्र यो संविधान निर्वाचन आयोग दर्ता गरेर सदनमा शपथ खाएका छन् ती दलहरूले पनि आफ्नो खुट्टा आफै बञ्चोर नहुन्, दासत्वलाई स्वीकार नगरून्, वंश परम्परा सिराना हालेर अगाडि नबढुन् र राजतन्त्रभित्र लोकतन्त्र हुन्छ भन्ने भ्रम कसैलाई पनि नदिउन्, राजतन्त्रमा जीविका हुन्छ भन्ने पनि भ्रम नदिउन्। नेपालको राजा र राजतन्त्र कहिल्यै देशभक्त थिएनन्। हिजो सुगौली सन्धि गर्ने पनि गिरवाणी राजै थिए, यिनीहरूकै पुर्खा थिए। राणा शासन ल्याउने र सही गर्ने पनि राजै थिए, सुरेन्द्र प्रतापले पन्जा छाप लाए। हिजो 7 सालको भारतीयहरूलाई यहाँ निम्ता गर्ने, भारतीय खेल मैदान गर्ने र राणासँगको खोसेर आफू सत्तामा र नेपाल जनता आइलाग्ने त्रिभुवन पनि राजै थिए। 18 सालमा भारतीय सेना कालापानीमा राख्ने राजा महेन्द्रै थिए र 2032-33 सालमा नापी मार्फत चाहिँ बुच्चे नक्सा बनाउने पनि राजा ज्ञानेन्द्रै थिए। लोकतन्त्र समाप्त गर्न पनि राजा ज्ञानेन्द्र थिए। राजतन्त्र नेपालमा कहिल्यै पनि देशभक्त छैनन्।
तर यो देश बनाउने, यो देश एकीकरण गर्ने अनि राजा महेन्द्रले यो देशको विकासको खाका कोर्ने पनि त राजै थिए नि।
ठिकै छ, म दुईटा राजालाई सम्मान गर्छु, पृथ्वीनारायण शाह, उहाँको कान्छो छोरो बहादुर शाह। उनले पनि देशभक्तिको लडाइँमा देशको एकीकरण गरे, तर उनी बेतिया भाग्नु पर्यो, फर्केर आए, फेरि लडाइँ गरे। जब रणबहादुर शाह बालिग भए त्यसपछि जेलमा मारिनु पर्यो। यही हो देशभक्तिको स्थिति। देशभक्त त्यसरी मारिन्छ नि राजतन्त्रभित्र पनि। ती दुइटालाई म सम्मान गर्छु। बाँकी त्योभन्दा यताका राजा महेन्द्र पञ्चायत ल्याउनको लागि आफू निरङ्कुश सत्ता हुँदाखेरि कालापानीमा 1962 अथवा 2018 सालमा चिनसँग हारेको भारतीय सेना कालापानी राखे। त्यतिखेर भारत ऋषिकेश शाह लगायत बेसबहादुर थापा अहिले पनि जिउँदै हुनुहुन्छ। त्यहाँ चाहिँ भारतीयहरू आएर बसेका छन् भन्दा अहिले भारत रिसाएको छ, नदेखे जसो गर्यो, इन्दिरा रिसाएकी छन् भनेर भारतीय सेना कालापानी राख्नको लागि अघोषित अनुमति दिने पञ्चायत 2019को संविधानमा कालापानी साटेको त राजा महेन्द्रले हो नि, जो अहिले पनि नेपाली जनताको मुटुको किलो छ। आफ्नो शासन सत्ता सञ्चालन गर्नको लागि केही चम्किला काम गरेकोलाई चिजलाई सार्वभौमिकतामाथि गुमराह गरेर मुलुक अर्कालाई दिएर आफ्नो सत्ता टिकाउन र त्यो सत्तालाई अलिक चिप्लो चाल्लो गरेर के अरे लिपस्टिक लगाएर हरियो बनाउनलाई तपाईँ राष्ट्रवादी भन्नुहुन्छ? म मान्दिनँ त्यो राष्ट्रवाद। अहिले त्यही नै मुटुको किलो भएको छ हाम्रो लागि। म सामन्तवाद अघि पनि भने, सामन्तवाद शक्ति हुँदाखेरि बाघ हुने, सामन्त शक्ति नहुँदा कागजी बाघबाट झम्पिने काम गरेका छन् र त्यो पञ्चायत ल्याउनलाई निरङ्कुश सत्ता चलाउनलाई भारतसँग आत्मसमर्पण राजा महेन्द्रले गरेका हुन्। त्यो 18 साल र कालापानीमा भारतीय सेना जिउँदैछ, त्यति बेला चिनसँग हारेको सेना त्यहाँ बस्नु हुँदैन भनेर सीमा पारी जान्थ्यो र सुगौलीको सन्धिलाई उसले सम्मान गर्थ्यो। त्यो कुरा चाहिँ
अब यस्तो यो जुन परिस्थिति छ नि, यस्तो अहिलेको यस्तो परिस्थितिमा नेकपा एमाले जस्तो एउटा जिम्मेवार पार्टी जो अहिले सरकार पनि सञ्चालन गरिरहेको छ, पटक पटक सरकार सञ्चालन गरिरहेको छ, यहाँले भनिरहनु भएको छ नेकपा एमाले जस्तो देशभक्त, प्रगतिशील र देशको उन्नति प्रगति चाहने, जनतालाई माया गर्ने, देशलाई माया गर्ने अर्को पार्टी छैन भनेर भनिरहनु भएको छ। एउटा नेताका रूपमा यो भन्नुहोस् तपाईँले, स्वाभाविक पनि होला। तर यस्तै बिचमा नि हिजो राष्ट्रपति भइसकेको व्यक्ति अब फेरि राजनीतिमा फर्कने चर्चा चलिरहेछ। तपाईँले पनि कतै भनेको मैले समाचारमा पढिरहेको थिएँ, पूर्व राष्ट्रपतिलाई राजनीतिमा आउन या एमालेको अध्यक्ष बन्न यस्तै केही कुरामा कानुनले छेक्दैन भनेर मैले सुनिरहेको थिएँ। फेरि यति बेला चीन भ्रमणमा हुनुहुन्छ, यो के शक्ति आर्जन गर्न जानुभएको हो कि के को लागि जानुभयो?
यही त समस्या यही छ नेपाली सञ्चार जगत, नेपाली राजनीतिकै समस्या यो। कुनै विषयलाई शङ्का गरिहाल्ने किन गयो भनेर र नथाहा पाएको कुरा तर्कद्वारा स्थापित गर्न खोज्ने कल्चर छ। यो कल्चरमा नेपाली राजनीति पीडित छ।
होइन, अहिले राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी चीन जानुपर्ने कारण के त?
र म तपाईँलाई भन्छु, अहिले राष्ट्रपतिलाई नेपालको अहिलेको वर्तमान संविधानले फेरि पनि दोहोऱ्याउँछु, उहाँ राजनीतिमा आउनको लागि पार्टी जोइन गर्नलाई कुनै अप्ठ्यारो छैन र बाधा छैन। उहाँले चाहनु भने त्यो गर्न सक्नुहुन्छ। नेकपा एमाले कार्यकर्ता स्वीकार गर्यो भने त्यो सक्नुहुन्छ। त्यो उहाँको निर्णयको कुरा, मेरो निर्णयको कुरा होइन। र विद्या भण्डारी राजनीतिमा आउने कुरा राम्ररी बुझ्यो भने चाहिँ केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउने होइन, परिपूरक भएर आउने भए आउनु भएदेखि यो दोस्रो कुरा म राख्न चाहन्छु।
तर उहाँले आफ्नो निवासमा बोलाएर कि त अब आउने अधिवेशनमा अध्यक्ष छोड्नुहोस् कि मसँग प्रतिस्पर्धा गर्न तयार हुनुहोस् भनेर भन्नुभयो अरे भन्ने कुरा आएको छ।
यो पनि मिडियाको कुरा, न केपी ओलीले भन्नुभएको छ न विद्या भण्डारीले भन्नुभएको छ, यी सबै मिडियाका कुरा हुन्। र जहाँसम्म
प्रधानमन्त्री केपी ओलीले पनि त कि अध्यक्ष र प्रधानमन्त्रीमा एक छान्नुहोस् भनेको कुरा पनि आयो नि सर।
त्यो होइन, त्यो स्वाभाविक हो कि नेकपा एमालेका पार्टी कार्यकर्ताले आवश्यकता ठाने, अहिलेको नेतृत्वले औचित्यता मान्यो भनेदेखि यो कुनै ठुलो कुरा होइन। अहिले विद्या भण्डारी नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरेको कार्यकर्ता हो।
होइन, ल ठिक छ, संविधानले छेक्दैन, कानुनले छेक्दैन, तर नैतिकता हुँदैन राजनीतिमा, नैतिक प्रश्न उठ्दैन।
र चिन जहाँसम्म होइन, एउटा मलाई भनौँ, जुनसुकै जहाँसुकै भए पनि, जसुकै उमेरको भए पनि यो आवश्यकताको सिद्धान्त आउँछ। कोही चाहिँ एक्स्ट्रा अर्डिनरी हुन्छ भने, मुलुकको लागि आवश्यकता हुन्छ भने, मुलुकको बेटर लिडरसिप हुन्छ भने, कोही मान्छे कुनामा बसिरहनु पर्छ भने सोच बनायो भनेदेखि त्यसले चाहिँ हामीलाई राम्रो। किन पश्चिमा राष्ट्रहरूमा पनि राष्ट्रपति भएको मान्छे मेयर भएको पनि देखेको छु मैले, राष्ट्रपति भएको मान्छे प्रधानमन्त्री भएको पनि देखेको छु। यो कुनै छेक्ने त्यो आवश्यकता हो, आवश्यकताको हुँदैन। त्यो विद्या भण्डारीको चाहनाले भन्दा पनि आवश्यकता भयो भने पार्टीले नै उहाँलाई निम्ता गर्छ, पार्टीले अगाडि बढाउँछ। अहिले चीन जानु भन्ने कुरा चाहिँ चीन त विद्या भण्डारीलाई एक वर्ष अगाडि चीन निम्ता आएको थियो, अहिले चाहिँ जानु भएन। अहिले विद्या भण्डारी चीनमा गइरहँदाखेरि नेकपा एमालेको डेलिगेटको रूपमा जानुभएको छ। विदेश विभागका प्रमुख रघुवीर महासेठ त्यहाँ हुनुहुन्छ, सरकारका मन्त्री सवारी मन्त्रीको रूपमा चाहिँ दामोदर भण्डारी त्यहाँ हुनुहुन्छ र स्थायी कमिटीका सदस्य छन्। त्यसो भए कारण यो भ्रमण भनेको एउटा पार्टीकै एउटा भ्रमणको हिस्सा हो। त्यसकारण यो शक्ति आर्जनको बाहिरबाट होइन, यो जे टिम बनाइएको छ यो टिम पनि प्रधानमन्त्रीको सहमतिमै बनाएको भन्ने मैले अनुमान गर्न सक्छु।
त्यही त अब नेकपा एमालेको प्रतिनिधित्व पूर्व राष्ट्रपति भइसकेको व्यक्तिले गर्नुपर्ने अवस्था भनिसकेपछि त यो वातावरणै तयार पारिएको होइन त,
पार्टी अवस्था होइन, वातावरण तयार हुन्छ कि हुँदैन थाहा। मैले फेरि पनि नि, कुनै पनि विद्या भण्डारी कुनै पनि राष्ट्रपतिहरूलाई राजनीतिमा आउन यो संविधान रोक्दैन। राष्ट्रपति हुनको अर्थ उसको लिडरसिप क्षमता, राष्ट्र जनतालाई गर्ने कामको बिटो मार्दैन, फुलस्टप पूर्णविराम हुँदैन। उसले राजनीतिमा सहभागी गर्छ, कसरी गर्ने, सामाजिक सेवाको मार्फत गर्ने, राजनीतिक शक्तिको मार्फत गर्ने, पावरको एक्सर्साइज गर्ने, त्यो उहाँको छनौटको विषय, त्यो हाम्रो विषय होइन। त्यसले गर्दाखेरि म यति मात्रै भन्छु, नेकपा एमाले भित्र केपी ओलीको विकल्पको रूपमा अथवा राष्ट्रपति प्रतिस्पर्धीको रूपमा जुन मान्छेको चाहना छ नि बाहिरबाट, हो, केपी ओलीलाई विद्या भण्डारीलाई चाहिँ भिडाएर चाहिँ एमालेलाई फेरि अर्कोपल्ट नयाँ खालको अन्तर्विरोध सिद्धान्त गरेर कमजोर बनाउन सकिन्छ कि भन्ने त्यो तर्कको आधारमा यो सम्भव छैन। अनि त्यसपछि
मिलेर चाहिँ आउनुहुन्छ।
दुनियाँले केपी ओलीलाई अहिले हटाउनुपर्छ भनेर प्रचार गरिरहनेहरूलाई उहाँको सहारा लिएर चाहिँ केपी ओली हट्छन् भन्नेको नै कुनै खास तुक राख्दैन होइन।
अध्यक्ष त अब विद्या भण्डारी नै हो नि होइन, आउने महाधिवेशनबाट।
त्यो अहिलेसम्म मैले विद्या भण्डारी भनेको सुनेको छैन। म विद्या भण्डारीलाई सधैँ भेट्छु, काठमाडौँको इन्चार्ज भएको हुनाले उहाँ काठमाडौँ बस्नुहुन्छ, काठमाडौँकै पार्टी सदस्य हो। मैले प्रायः जसो उहाँलाई आवश्यकता अनुसार भेटिरहेको छु, तर मलाई के भन्नुभएको छैन अहिलेसम्म, म एमालेको पार्टी अध्यक्ष लड्न आउँछु, म केपी ओलीको विरुद्ध लड्न आउँछु भन्नुभएको छैन। उहाँको के शुभेच्छा भने एमाले एकताबद्ध होस्, बलियोस्, अगाडि बढोस् र एमाले राष्ट्र, जनता र समृद्धिको अगाडि बढाओस्। राष्ट्र मैले त राष्ट्रपति हुँदा पनि नागरिकता विधेयकमा एउटा कठोर निर्णय गरेर देशलाई बचाउने हिम्मत गर्ने त्यो स्पिडलाई नेकपा एमाले पक्रियोस् भन्ने शुभेच्छा चाहिँ उहाँले दिनुभएको छ। धैर्यतापूर्वक राजनीति गर्नु, निराश नहुनु, सधैँ उपलब्धि मात्रै हुँदैन भनेर भन्नुभएको छ। त्यसो भएको कारणले गर्दा उहाँले म सत्ता राजनीतिमा आउँछु भन्नुभएको छैन। त्यस कारण यो हतारो ढङ्गले आयो भनेदेखि नेकपा एमालेको केन्द्रीय कमिटीले उहाँलाई बोलाउने छ, स्थायी कमिटीले बोलाउने छ, तपाईँको आवश्यकता होस् केपी ओलीले बोलाउनुहुन्छ, त्यो अवस्थामा उहाँले आवश्यक ठान्नु भने आउनुहुन्छ, त्यो नआउन पनि सक्नुहुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य, पूर्व सांसद, संविधान सभा सदस्य एवं पूर्व मन्त्री आनन्द प्रसाद पोखरेल। उहाँसँगको यो कुराकानी सँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।